नमस्कार, ज्वाला अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म तिलक रिजाल। आज हामीसँग कृषि क्षेत्रमा काम गर्दै आउनुभएको शीतल एग्रोभेट ट्रेनिङ सेन्टरको proprietor, Karma Group of Company distributor, प्रदेशको नेपाल बिउ व्यावसायिक सङ्घ कर्णाली प्रदेशका अध्यक्ष डिल्ली प्रसाद पाण्डे र कर्मा ग्रुप कम्पनीको बागवानी सेक्टर अनुसन्धान तथा विकास प्रबन्धक जानुका दाहाल हुनुहुन्छ। तपाईँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब मैले चाहिँ शीतल एग्रोभेट ट्रेडिङको प्रोप्राइटर, आफ्नै बिजनेसमा काम गरिराखेको छु र बिजनेस मात्रै नभएर अब यो नयाँ चिजहरूको प्रचार प्रसार, तालिम आदि इत्यादिमा पनि व्यस्त छु।
जस्तै यो कार्यक्रम यहाँ चलिरहेको छ, खास यहाँका जस कृषक दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, साथै उनीहरूले यो कार्यक्रमबाट के उपलब्धि गर्न सक्छ, के बुझ्न सक्छ?
अब यो कार्यक्रम हामीले आयोजना गरेको हो। हामीले के सोच्यौँ भनेदेखि नेपालमा विभिन्न कम्पनीजहरूले काम गरिरहेका छन् र कर्म ग्रुप अफ कम्पनीज पनि एउटा नेपालमा प्रतिष्ठित कम्पनी हो। उसको यहाँ व्यापक रूपमा प्रचार प्रसार नभइराखेको अवस्थामा र धेरै राम्रा प्रोडक्टहरू भएको हुनाले किसानहरूलाई पनि सबै किसानहरूलाई यसको बारेमा जानकारी दिनुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो। र यसमा यहाँ म एउटा डिस्ट्रिब्युटर भए तापनि एक्लै डिस्ट्रिब्युटरले यो सबै चिजहरू पुर्याउन नसक्ने किसान सामु भएको हुनाले उहाँहरू जस्ता विज्ञहरूलाई कर्म ग्रुप अफ कम्पनीबाट निम्तो गरेर उहाँहरू मार्फत पनि यो प्रोडक्ट र यसको उपयोगिता आदि इत्यादिको बारेमा जानकारी गराउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
अनि जानुकाजी, तपाईँ कर्म ग्रुप कम्पनी बागेश्वरी सेक्टरको अनुसन्धान तथा विकास प्रबन्धक हुनुहुन्छ।
हजुर।
खासमै कर्म ग्रुप भनेको के?
कर्मा ग्रुप भनेको चाहिँ यस्तो यो पहिले 2001 सालमा बिउ बाहिरबाट बिउ ल्याएर यहाँ टेस्टिङ गरेर कस्तो खालको बिउ चाहिँ किसानलाई दिँदाखेरि हुन्छ भनेर अनुसन्धान गरेर बिउ उपलब्ध गराउने गर्थ्यो। त्यस्तै अहिले 2019सम्म आइपुग्दाखेरि यसले किसानको लागि चाहिने जमिन, लेबरदेखि बाहेक लगभग कृषिको लागि सबै चाहिने कुराहरू चाहिँ उपलब्ध गराउँछ। अहिले त्यही काम गरिरहेको छ र अहिले कस्तो छ भन्दाखेरि सबै सामानहरू हामीले बाहिरबाट ल्याएको नेपालको लागि सुइटेबल नहुन सक्छ र त्यो कुरालाई मध्यनजर गर्दै किसानको बारीमा अथवा किसानको अगाडि त्यो सामान पुर्याउनुभन्दा अगाडि चाहिँ हामीले आफ्नै फिल्डमा पहिले टेस्ट गर्नुपर्छ र यदि सफल भयो भने मात्रै त्यो प्रडक्ट चाहिँ किसानकोमा पुर्याउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ चाहिँ अहिले रिसर्च तथा विकास डेभलपमेन्ट भनेर चाहिँ त्यो सेक्टरमा मेनली फोकस भएर काम गरिरहेको छ।
अनि यो खासमा यो कर्म ग्रुपले यो कर्णाली प्रदेशमा फर्स्टचोटि हो कि पहिले पनि काम गरेको थियो?
काम पहिलेदेखि नै शीतल एग्रोभेटसँग कोअर्डिनेसनमा भइरहेको हो, तर जति व्यापक रूपमा हुनुपर्ने त्यति नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ मार्केटिङ एक्जिक्युटिभ पनि नियुक्ति हुनुभएको छ इन्द्रजित सुनारजी। उहाँको कोअर्डिनेसन प्लस शीतल एग्रोभेटको कोअर्डिनेसनमा चाहिँ हामीले व्यापक रूपमा काम गर्नुपर्छ, कर्णालीका किसानहरूलाई पनि क्वालिटी प्रडक्टहरू चाहिँ पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ अहिले चाहिँ अलिक व्यापक रूपमा भएको छ।
यस कर्म ग्रुपमा जस्तै तपाईँहरूले बाहिरदेखि बिउ बिजनहरू बाहिरदेखि ल्याउनु भएको छ होइन, अनि त्यसै गरी त्यहाँ अब मलको कुराहरू छ, त्यसपछि विषादीको कुराहरू पनि छ होइन, यो सब बाहिरदेखि नै आएको छ।
हजुर। हजुर।
तर यहाँ कर्णाली प्रदेशमा यस्तो ठाउँहरू छ, जस्तै कर्णाली प्रदेश दैलेख, जुम्ला, हुम्ला, कालीकोटतिरको कुरा गर्दा अलि हिमाली क्षेत्र पनि छ, त्यहाँ माटो पनि फरक छ र योले बाहिरदेखि ल्याएको बिउ बिजन यहाँको लागि कस्तो महसुस जस कस्तो हुनसक्छ?
हजुर। हजुर। त्यही भएर नै हाम्रो अहिले अनुसन्धान तथा विकास सेक्टरमा हामीले मेनली फोकस गरिरहेको छौँ। जस्तो कि सबै प्रडक्टहरू बाहिरबाट ल्याएको बिउ, मल, जे पनि प्रडक्टहरू यहाँको लागि सुइटेबल नहुन पनि सक्छ, सबै सुइटेबल हुन सक्छ भन्ने हुन्न, जति गुणस्तर भए पनि। त्यही भएर सुरुमा किसानको अगाडि पुर्याउनुभन्दा कर्णाली प्रदेशमै आएर हामीले टेस्टिङ गर्नुपर्ने हुन्छ। जस्तो कुनै हामीले जात बाहिरबाट भित्र्याइन्छ भने त्यसको चाहिँ यहाँ टेस्टिङ गर्नुपर्ने हुन्छ र त्यो टेस्टिङ गर्ने कार्यहरू चाहिँ हाम्रो अगाडि बढिरहेको छ विभिन्न क्लाइमेटिक कन्डिसनमा।
जस्तो कृषकहरूले फर्महरू पनि कतिपयले खोल्नु भएको छ होइन, त्यसको लागि अनुदान अब कसरी के गर्न सक्छ जस्तै यो तपाईँको संस्थाले?
हजुर हजुर। यस्तो अनुदान भनेर हाम्रो संस्थाले अनुदान दिँदैन। हाम्रो संस्थाले किसानहरूलाई चाहिने जति पनि सामग्रीहरू हुन्छ गुणस्तरको पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कम्पनीको मुख्य ध्येय रहेको छ। गुणस्तरको दिने सामान र गुणस्तरको सामान दिएर मात्रै भएन, कसरी प्रयोग गर्ने त्यो कुरा पनि थाहा हुनु पर्यो। त्यो कुरा पनि थाहा हुनको लागि चाहिँ अहिले थुप्रै लगभग 20-25 जना एग्रिकल्चर ग्रेजुएट्सहरू हायर गरेर टेक्निकल्ली साउन्ड जो छ उहाँहरूलाई हायर गरेर चाहिँ गुणस्तर भएको प्रडक्ट सँगसँगै त्यसको प्रविधि पनि चाहिँ हस्तान्तरण गर्ने काम गर्छ।
अनि डिल्ली प्रसाद पाण्डे सर, जस्तै यो फर्महरू जो छ नि, तपाईँले जग्गा आफू लिजमा लगेर पनि यो संस्थाले आफूले त्यो कामदारहरू राखेर यसरी कृषिका विभिन्न किसिमका बिउ बिजनहरू चाहिँ उत्पादन गर्ने, खेती किसानी गर्ने भन्ने छ। यो प्रदेशमा मात्रै हो कि बाहिर जिल्लाहरूमा पनि यो लागु हुन सक्छ?
अब अहिले भर्खर मात्रै हामीले सुरुवाती अवस्थामा छौँ। भर्खर मात्रै हामीले करिब करिब 15 बिघा जति जग्गा लिजमा लिएर व्यावसायिक तरकारी खेती सुरु गरेका छौँ र हामी निकट भविष्यमै हाम्रो शीतल एग्रो बिजनेस प्राली भन्ने पनि दर्ताको प्रक्रियामा छ, अन्तिम अवस्थामा पुगेको छ र त्यो मार्फत अरू 200 रोपनी जग्गा लिजमा लिएर त्यसमा व्यावसायिक केरा खेती गर्ने हामीहरूको सोच छ। र त्यति मात्र नभएर अन्य फर्महरू जो हुनुहुन्छ त्यो फर्महरूलाई पनि हामीले हाम्रो सेक्टरबाट कर्म ग्रुप अफ कम्पनी र शीतल एग्रोभेट ट्रेडिङ सेन्टर र भविष्यमा गएर शीतल एग्रो बिजनेस प्राली मार्फत पनि सेवा सुविधा र सुझाव सल्लाह आदि इत्यादि दिने हिसाबले यो स्थापना हुँदैछ र अन्य सहकारी किसान समूह आदि इत्यादिमा पनि हामीले काम गरिरहेका छौँ र त्यसमा उन्नत खालका राम्रा उत्पादन दिने खालका बिउ बिजनहरू, जैविक मलहरू, किनभने यो कर्णाली प्रदेश एउटा जैविक प्रदेशको रूपमा विकास हुँदैछ र त्यसो भएको हुनाले यो कर्मा ग्रुप अफ कम्पनीसँग जैविक मल पनि प्रशस्त मात्रामा रहेको र त्यसको पनि हामीले परीक्षणको रूपमा प्रयोग गरिरहेका छौँ र जसको नतिजा एकदम राम्रो भइरहेको छ। त्यही भएको हुनाले नै हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ।
यो कर्णाली प्रदेश कृषिमा जस आत्मनिर्भर रहने प्रायः ग्रामीण इलाकाहरूमा त्यो छ होइन, यसो कृषक गरिराख्नु भएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको लागि के भन्नुहुन्छ तपाईँ?
कृषक दाजुभाइ तथा दिदीबहिनीको लागि अब यो सानो रूपमा होइन, अलि व्यावसायिक रूपमा लाग्नुपर्छ र कृषिमा आत्मनिर्भर हुनको लागि हामीले अझ धेरै प्रयास र प्रयत्नहरू गर्नु आवश्यक छ। किनभने अहिले पनि 75%, 70-75% चिजवस्तुहरू बाहिरबाट आइरहेका छन्, तरकारीहरू आइरहेका छन्। त्यसलाई विस्थापित गर्नको लागि पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू लागेका छौँ। त्यही अनुरूप नै हामीले अब आफै पनि फार्मिङमा जानुपर्छ भन्ने जानेर अन्य त्यहाँका जो किसान साथीहरू हुनुहुन्छ, किसान समूहहरू हुनुहुन्छ, उहाँहरूलाई पनि व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा सूचना प्रवाह जस्तै गर्नको लागि नै हामीले यो गरेका छौँ। अहिले हामीले यहाँ सुर्खेतमा मात्रै भए तापनि केही समयमा हाम्रो यहाँको सफलतासँग पनि जोडिन्छ। यहाँको सफलतासँगै अन्य जिल्लाहरूमा पनि हामीहरूले यस्तो किसिमको गर्ने सोच राखेका छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुभयो, यसको लागि तपाईँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।